प्रशंसा कतिको शक्तिशाली छ भन्ने विषयमा यहाँ जब हामीले पढ्यौँ पहिलो पदलाई, यहाँ दोस्रो इतिहास 20 अध्यायको 1 पदले भन्दछ कि यसको केही समय पछाडि मोआबी, अमोनी र केही सेनानीहरू यहोशापात राजाको विरुद्धमा युद्ध गर्नलाई आए। अनि यहाँ चाहिँ जब युद्ध गर्नका लागि आउँदछ, तीनवटा राज्यको राजाहरू उसको सैनिक लिएर आउँदछ। कतिवटा राज्यको अरे? तीनवटा। सबैले भन्नु त, तीनवटा। हेर्नुहोस् है, तीनवटा राज्यको राजाहरू उसको सैनिक लिएर आउँदछन्। अनि यो परिस्थिति तपाईँले देख्नुहुँदछ भने अब राजालाई यो कुरा थाहा हुँदछ। दुई पदमा तपाईँले पढ्नुभयो भने कसैले समाचार लिएर आउँदछ कि राजा, राजा, ठुलो सैन्य दल त ओ हामीलाई आक्रमण गर्नका लागिलाई आएको छ। मैले अस्तिको हप्ता तपाईँलाई बताएँ कि गङ्गनले कति हामीसँग हाम्रो जीवनमा विनाश गर्दो रहेछ। अनि आज गनगन त्यति शक्तिशाली छ तपाईँलाई विनाश गर्नलाई भने प्रशंसा जब हामी परमेश्वरलाई गर्दछौँ त्यति नै शक्तिशाली छ तपाईँ र मलाई छुटकारा गराउनका लागिलाई। सबैले भन्नुहोस् आमेन। हामी पनि कोही कोही बेला यस्तो चपेटामा पर्छौँ होला, तर यहाँ तपाईँले यहोशापात राजा जो पुरानो नियममा दोस्रो इतिहास 20 अध्यायको 1 पदमा हामीले अलरेडी पढिसकेका छौँ कि यहोशापात राजाले चाहिँ तीनवटा राज्यको राजाले चाहिँ ती व्यक्तिलाई हो आक्रमण गर्नका लागि आउँदछन्। तर हामी यहाँ देख्दछौँ कि यहोशापात राजा चाहिँ कुनै पनि बेचैन नभइकन प्रभुको उपस्थितिमा गएर परमेश्वरको अगुवाईलाई खोजेका छन्। हामी पनि धेरै पटक जब पनि हामीलाई समस्या पर्दछ हामी परमेश्वरको अगुवाईलाई खोज्दैनौँ, हामी परमेश्वरको वचन अनुसार हामी जाँदैनौँ, हामी परमेश्वरको सल्लाह अनुसार हामी गइरहेका हुँदैनौँ। तर यहोशापात राजालाई थाहा थियो कि यो सैनिकहरू मेरो विरुद्धमा आए तापनि, यो सैनिकहरूलाई मैले हराउन नसके तापनि म परमेश्वरको सल्लाहलाई माग्दछु। अनि यहाँ जब तपाईँले देख्नुहुँदछ भने यी व्यक्तिहरू सबैलाई तपाईँले हेर्नुभयो भने जब पनि यहोशापात राजाले चाहिँ सुन्दछन्, उसले प्रशंसा गर्न लाग्दछन् कि परमेश्वर तपाईँ त्यही परमेश्वर होइन जसले तपाईँको प्रजालाई मिश्र देशबाट छुटकारा गराउनु भयो। अनि यहाँ तपाईँले देख्नुहुँदछ भने हो यहोशापात राजाले प्रशंसा गर्न लागेको छ है, एक्लै बसेर प्रभुको उपस्थितिमा प्रशंसा गर्न लागेको छ, परमेश्वरको गुणगान गाएको छ। परमेश्वरले मिश्र देशबाट कसरी बाहिर निकाल्नु भयो, कसरी शत्रुहरूलाई हराउनु भयो, यो कुरो चाहिँ यहोशापात राजाले परमेश्वरको प्रशंसा गरिरहेको छ। अनि अर्को भाषाले भने, अर्को तरिकाले भन्यो भने उसले परमेश्वरलाई प्रार्थना गर्नुभन्दा पहिला नि परमेश्वरलाई प्रशंसा गरेको छ। सबैले मसँग भन्नु त आमेन। प्रशंसा धेरै पटक मान्छेले गर्दैन, उनीहरूले प्रभुलाई जानकारी दिन्छ, प्रभु मेरो यो समस्या भयो ल, मेरो त्यो समस्या भयो, मलाई यति पैसा चाहिएको छ, यता डढालो दुखेको छ, त्यो सरेर यता आइपुगेको छ, अब त त्यो सरेर खुट्टामा पुगेको छ। तर यहाँ हामी देख्दछौँ उसले शत्रुहरू आएको समयमा प्रार्थना गर्नुभन्दा पहिला नि प्रशंसा गरेको छ, प्रशंसा गरेको छ। अनि ऊ एक्लै प्रशंसा गरेको छ। त्यो म तपाईँलाई आजको दिनमा 14 पदमा लिएर जान चाहँदछु। जब 14 पद कसैले पढिदिनुहोस् त, 14 पद कसैले पढिदिनुहोस् त यहाँ।
तब आसाफको वंशका एकजना लेवी यहसीएलमाथि परमप्रभुका आत्मा उत्रनुभयो। तिनी मत्तन्याहका जनाति, यहीएलका पनाति, बनायाहका नाति अनि जकरियाका छोरा थिए।
छोरा थिए। 15 पद।
तिनले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात, सुन्नुहोस्, प्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ।
यही भन्नुहुन्छ। सबैले भन्नु त यही भन्नुहुन्छ, मजाले भन्नु त यही भन्नुहुन्छ। अब के भन्दै हुनुहुन्छ परमप्रभु? नडराऊ। सबैले भन्नु नडराऊ। हेर्नुहोस् है यहाँ के भनेको छ, यो ठुलो सैन्य दलदेखि नात्यो। अगमवक्ताले के भनिरहेको छ कि भविष्यवाणी आएको छ, यहाँ चाहिँ भन्दा छ नडराऊ।
अनि के भनिरहेको छ यहाँ अगमवक्ताले कि यो ठुलो सैन्य दलदेखि चाहिँ के नगर, तिमीहरू नडरा। अर्को भाषाले सुन्नुहोस् है, अब सुन्नुहोस् है, यहाँ चाहिँ के गरेको छ भन्दाखेरि जब पनि यो जकरियाको छोरो यहोशापातले खबर सुनेको छ, ऊ बेचैन त भएको छ, तर बेचैनको साथसाथमा नै उसले परमेश्वरको प्रशंसा गरेर, परमेश्वरको प्रशंसा गर्दा गर्दै नै परमेश्वरले एउटा अगमवक्ताद्वारा भविष्यवाणीलाई, अगमवाणीलाई ल्याउनु हुँदछ र भन्नुहुँदछ कि नडराऊ तिमीहरू, नडराऊ, यति ठुलो सैन्य दल तिमीहरूको माझमा परे तापनि तिमीहरू नडराऊ। सबैले भनौँ, नडराऊ। हेर्नुहोस् है, अब यहाँ तपाईँले देख्नुहुँदछ कि 14 पदमा तपाईँले के देख्नुहुँदछ भन्दाखेरि यी व्यक्तिहरूले भविष्यवाणी अगमवाणी पाए तापनि यी व्यक्तिहरूले अर्को एउटा डिफरेन्ट काम चाहिँ के गरेको छ भन्दा यहोशापात राजाले 21 पदमा यसरी भन्दछ। 21 पदमा हेर्नुहोस् है, तब मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाहरूको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भने, यहाँ तपाईँले पढ्नुहुँदछ, परमप्रभु धन्य हो। यहाँ तपाईँले 21 पदमा यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। सबैले मसँग भनौँ आमेन। उताबाट सैनिक आइरहेको छ, यताबाट खबर पायो, कम्ती मान्छे छ यिनीहरू, तर यहाँ तपाईँले के देख्नुहुँदछ भने सैनिकको अगाडि चाहिँ प्रशंसा गर्ने दललाई चाहिँ यहोशापात राजाले नियुक्त गरेको छ। हामी हुनु भने के गर्थ्यौँ होला थाहा छ? अमेरिकाबाट मिसाइल मगाउँथ्यौँ होला, अमेरिकाबाट AK-47 मगाउँथ्यौँ होला, हामी के अरे खतरा खतरा सैनिकहरूलाई हामी भेला गर्थ्यौँ होला। तर यहोशापात राजा चाहिँ भविष्यवाणी पाएर पनि, हेर्नुहोस् है, भविष्यवाणी पाएर पनि ऊ चाहिँ के गरिरहेको छ? ऊ सैनिकलाई अगाडि पठाएको छैन, सैनिकभन्दा शक्तिशाली प्रशंसा गर्ने व्यक्तिलाई अगाडि पठाएको छ। सबैले मसँग भन्नु आमेन। प्रशंसा गर्ने व्यक्ति अगाडि पठाएको छ। अब हेर्नुहोस् है, 20 पदले के भन्दछ? तिनीहरूले प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न, है, यहूदासँग युद्ध गर्न आएका हो अमोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो। हेर्नुहोस् है, यहाँ नेपालीले अल्मलाइदिनु भयो भनेको छ। यिनीहरूले जब प्रशंसा गर्दैछ नि, यिनीहरूले उताबाट सैनिक आइरहेको छ, उताबाट दुश्मन आइरहेको छ, उताबाट उनीहरूको विनाश आइरहेको छ, यिनीहरूलाई मार्नका लागि तिन तिनजना राजा चाहिँ उसको विरुद्धमा आइरहेको छ। तर यहोशापात राजाले चाहिँ के गरिरहेको छ? आर्मीको अगाडि प्रशंसा गर्ने व्यक्ति पठाएको छ। अनि अरू मण्डलीले पनि, अरू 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 व्यक्तिहरूले पनि, राजा यता आउनुहोस् त, तपाईँको दिमाग खुस्क्यो के हो? उताबाट बन्दुक बोकेर आउँदैछ, तपाईँ त हात उचाल्दछु, तपाईँ त प्रशंसा गर्ने व्यक्ति पो अगाडि खडा गर्दै हुनुहुन्छ। कसैले पनि भनेको छैन, किनभने उनीहरूलाई थाहा थियो कि बन्दुकले भन्दा ज्यादा हामीलाई सुरक्षा चाहिँ जब हामी परमेश्वरको आराधना गर्न थाल्छौँ। सबैले मसँग भन आमेन। यहाँ हामी के देख्दछौँ? उताबाट सैनिक आइरहेको छ, तर यहाँ हामी देख्दछौँ कि उनीहरूले प्रशंसा गरिरहेको छ। तपाईँलाई उताबाट कार आउँदाखेरि हात उचाल्दछु भन्न आउँछ? आउँदैन नि। उताबाट तपाईँलाई आइरहेको छ कि अब आइआरएसले बिल पठाउँदैछ, तपाईँ यहाँ बसेर हात उचाल्दछु भन्न थाल्नुहुन्छ? आउँदैन नि। यहाँ हामी के देख्दछौँ भने उताबाट सैनिक आइरहेको छ यहोशापात राजालाई, अनि त्यो पनि एउटा राज्यको होइन, तिन तिनजना राज्यको राजाहरू आइरहेको छ उसको विरुद्धमा। तर उसले यति राम्रो निर्णय के गरेको छ भने उसले प्रशंसा गर्ने दललाई खडा गरेको छ। तपाईँलाई समस्या आयो भने नि हतार हतार प्रार्थना गरि नहाल्नु, पहिला परमेश्वरलाई प्रशंसा गर्न थाल्नु। प्रभु, तपाईँ त्यही व्यक्ति हो जब मलाई क्यान्सर लागेको थियो निको पार्नुभयो। प्रभु त्यही व्यक्ति हो जब मलाई शैतानले मलाई अलग गरेर मेरो परिवारबाट लाँदै थियो, त्यतिखेर तपाईँले मलाई शैतानको हातबाट बचाउनु भयो। त्यही हो जसले मलाई सबै कुराबाट छुटकारा गराउनु भयो। जब हामी हाम्रो प्रार्थना, हाम्रो योद्धाको सामग्री, युद्धको सामग्री भन्दा अगाडि पहिला हामी परमेश्वरको लागिलाई प्रशंसा ल्याउँदछौँ भने नि, यहाँ बाइबलले के भन्दछ? परमेश्वरले ती व्यक्तिहरूलाई अल्मलाइदिनु भयो, अल्मलाइदिनु भयो। मलाई थाहा छैन कति टाढा उनीहरू छ, त्यो थाहा छैन, तर उनीहरू टाढा भए तापनि नि यो यहाँ यहोशापात राजा र उसको व्यक्तिहरूले, सैनिक पछाडि छ, हो प्रशंसा गर्ने व्यक्ति अगाडि छ, यिनीहरूले प्रशंसा गर्दैछ, प्रशंसा गर्दैछ, प्रशंसा गर्दैछ। अनि परमेश्वरको वचनले के भन्दछ? मानिसहरूले प्रशंसा गर्दैछ, तर परमेश्वरले के गर्नुभयो? एम्बुस पठाइदिनु भयो। इङ्ग्लिसले एम्बुसेस भनेको छ। हेर्नुहोस् है, एम्बुस भनेको यहाँ चाहिँ हामी नेपालीले चाहिँ अल्मलाइदिएको छ भनेको छ, लरबराइदिएको छ भनेको छ। तर परमेश्वरको वचनले इङ्ग्लिसले के भन्छ थाहा छ? एम्बुस भनेपछि पड्काइदिनु भयो। ए, यो त इजरायली त खतरा रहेछ, उनीहरू अल्मलियो। तपाईँले अलिक तल पढ्नुभयो भने तपाईँले पाउनुहुँदछ कि इजरायलीहरू हो यो यहोशापात र उसको प्रजाहरू चाहिँ जब परमेश्वरलाई प्रशंसा गर्दैछ, सबैले मसँग भन्नु त आमेन, प्रशंसा गर्दैछ। अनि यहाँ तपाईँले 14 पदमा पढ्नुभयो भने के पाउनुहुँदछ? अब 21मा म अघि नै गइसकिहालेँ, तर 14 पदमा तपाईँले के पाउनुहुँदछ भने लेबीहरूलाई हेर्नुहोस् है, लेबीहरूलाई उसले के गरेको छ? हो, लेबीहरूलाई चाहिँ नियुक्त गरेको छ। हो, त्यहाँ वंश, लेबीका वंशहरूलाई अगाडि चाहिँ यी व्यक्तिहरूले प्रशंसा गर्न थालेको छ। अनि हामी पनि नयाँ नियममा हामीलाई पनि परमेश्वरले लेबीको उपाधि दिनुभएको छ। पुरानो नियममा लेबीहरू पुजारी हो। हामीलाई नयाँ नियममा पत्रुसको पत्रले भन्दछ हामी राजकीय पुजारी हो। सबैले मसँग भन्नु आमेन। तर राजकीय पुजारी प्रशंसा गर्दैन कि धेरैबाट गनगन गरी पठाउँदछ। तर म आज तपाईँलाई यो वचनबाट के कुरा बताउन चाहँदछु भन्दाखेरि यहाँ चाहिँ इजरायलीले प्रशंसा गर्न लागेको छ। यो उताबाट सैनिकहरू आइरहेको छ, उनीहरू एकजना होइन, दुईजना होइन, तिनजना देशको त्यत्रो खतरा खतरा सैनिकहरू आइरहेको छ। तपाईँ र म पनि जब पनि समस्यामा पर्छौँ, एउटा होइन, दुईटा होइन, तिन तिनवटा, त्योभन्दा ज्यादा के गर्छौँ हामी? त्यतिखेर हामी परमेश्वरलाई प्रशंसा गर्छौँ कि? अनि जब म यो खण्ड पढ्दाखेरि मलाई एउटा कुरा के थाहा भयो भन्दाखेरि विश्वासीहरूले गर्ने कर्तव्य गर्दैन अनि परमेश्वरले काम गरेन भन्छ। हेर्नुहोस् है, विश्वासीहरूले प्रशंसा गर्यो नि त, यहाँ परमेश्वरले एम्बुस पठाइदिनु भयो नि त। सबैले मसँग भन्नु त आमेन, हालेलुया। जब हामी हाम्रो काम चाहिँ गर्छौँ, हाम्रो जीवनबाट समस्यामा पनि परमेश्वरलाई प्रशंसा गर्छौँ भने यहाँ बाइबलले के भन्दछ? परमेश्वरले त्यो शत्रुहरूलाई अल्मलाइदिनु भयो। तपाईँले अलिक तल पढ्नुभयो भने एकले अर्कोलाई मार्न थाले, एकले अर्कालाई हो के अरे खेदाउन थाले, एकले अर्काको विरोध गर्न थाले। त्यो तिनवटा राज्यको मान्छेहरू उनीहरू लडाइँ खेलेर मरिपठाएको छ। कसरी भन्दाखेरि किनभने परमेश्वरले इजरायलीलाई भविष्यवाणी त दिनुभयो, हामी चाहिँ हो भने नि भविष्यवाणी दिनुभयो, प्रभुले बचाइहाल्ने रहेछ, भइहाल्छ भनेर चुपो लागेर पलेटी कसेर बस्थ्यौँ होला। तर इजरायलले त्यस्तो गरेन, यहोशापात र उसको प्रजाले त्यस्तो गरेन, उनीहरू पलेटी कसेर बसेन। भविष्यवाणी आए तापनि अगमवक्ताले भविष्यवाणी गरे, नडराऊ, यो सैन्य दलदेखि नडराऊ, परमेश्वर तिमीहरूको लागि लड्नुहुनेछ। The battle belongs to God. परमेश्वरको वचन आयो उनीहरूलाई कि यो युद्ध तिमीहरूको होइन, यो मेरो हो भनेर परमेश्वरले भविष्यवाणी त्यो दिनुभयो। हामी चाहिँ हुनु पनि चुप लागेर बस्थ्यो होला। तर इजरायलीहरू त्यसरी बसेन, यहोशापात राजा त्यसरी बसेन। तपाईँले के देख्नुहुँदछ? तिनीहरू प्रशंसाको स्वरको आवाजलाई सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अमोनी, मोआबी र सेयरका पर्वतका मानिसहरू अल्मलाइदिनु भयो र तिनीहरू परास्त भए। हालेलुया, हालेलुया। हो, तिन तिनजना हेर्नुहोस् है, यहाँ बाइबलले भनेको छैन नि तिनजना व्यक्ति भनेको छैन, तिनवटा राष्ट्र पो भनेको छ त। परमेश्वर आफैले के गर्नुभयो? एम्बुस राखिदिनु। तपाईँलाई थाहा छ एम्बुस भनेको हामीले त कहिले पनि देखेको छैन। मैले के अरे कतिवटा डकुमेन्ट्रीमा पुरानो पुरानो वर्ल्ड वार, दोस्रो विश्वयुद्धको एम्बुस राखेको अझै पनि कतिवटा जग्गामा फुटेर मान्छेहरू मरिरहेको छ। एम्बुस चाहिँ कस्तो हुन्छ भन्दाखेरि भित्रभित्र हुन्छ, अनि मान्छेले टेक्ने बित्तिकै चाहिँ के हुन्छ? प्लाङ्गै फुट्छ। हेर्नुहोस् है, इजरायलीहरू यहाँ प्रशंसा गर्दैछ कि परमेश्वरले के गर्नुभयो? इजरायलीहरूलाई त्यहाँ प्रशंसा गर्दाखेरि, हो यहोशापात र उसको सेनाहरू त्यहाँ प्रशंसा गर्दाखेरि परमेश्वरले यहाँ एम्बुस राखिदिनु भयो। अर्को भाषाले भन्यो भने नि, उताबाट समस्या आउँदैछ, समस्या आउँदैछ, तर के गरेको छ यहाँ? उनीहरूले प्रशंसा गर्न थालेको छ। अनि परमेश्वरले के गर्नुभयो? उता चाहिँ ती व्यक्तिहरू नगइकन उनीहरूले गरेको प्रशंसाले परमेश्वरलाई स्वर्गीयबाट काम गर्नका लागि उनीहरूले बाध्य तुलाएको छ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु हालेलुया। जब जब म समस्यामा पर्छु नि, म परमेश्वरको प्रशंसा गर्न थाल्छु, किन मलाई थाहा छ मैले हराउन नसक्ने समस्यालाई विजय गर्नु छ भने मैले यहाँ प्रशंसा गर्न थाल्नुपर्छ। मेरोमा बाइबल छ, मेरोमा प्रतिज्ञा छ, मेरोमा भविष्यवाणी छ, तर पनि त्यतिमा सीमित नहुनुहोस्। तपाईँ प्रभुलाई प्रशंसा गर्न थाल्नुहोस्। सबैले मसँग भन्नु प्रशंसा, सबैले मसँग भन्नु प्रशंसा। तीनवटा राष्ट्रहरूलाई हराएको छ। हेर्नुहोस् है, खुकुरीले होइन, बन्दुकले होइन, कुनै कुराले पनि होइन, परमेश्वरले नै ती व्यक्तिहरूलाई के गर्नुभयो? हराउनु भयो। तर कसको लागिलाई? यहोशापात र ती व्यक्तिहरूको लागिलाई हराउनु भयो। आज हामी पनि यस्तै समस्यामा छौँ। माया गर्दा, तपाईँलाई प्रेम गर्ने व्यक्ति अगाडि भेट्दाखेरि त तपाईँ प्रभुलाई प्रशंसा गर्नुहुन्छ, तर तपाईँलाई घृणा गर्ने व्यक्ति, तपाईँलाई समस्या आउँदाखेरि, तपाईँलाई रोग र बिराम आउँदाखेरि, तपाईँको परिवारमा हुँदै नभएको कुराहरू अचानक भइपठायो भने के गर्नुहुन्छ त्यतिखेर? त्यतिखेर यो यहोशापात र उसको राजाहरू हो, उसको सैनिकहरूले जस्तै परमेश्वरको प्रशंसा गर्न थाल्नुहोस्। जब गर्न थाल्नुहुन्छ नि, तब यहाँ गर्नुहुन्छ, परमेश्वरले त्यहाँ शत्रुहरूलाई हराउनुहुन्छ। उनीहरू इजरायलीको त्यो यहोशापात र उसको राजा व्यक्तिहरूको सामु आउनुभन्दा अगाडि नै पहिले नै हराइसकेको थियो। अर्को भाषाले भन्यो भने नि, हामी यहाँबाट प्रशंसा गरौँ कि परमेश्वरले आउँदै गरेको नि त्यो शत्रुहरूलाई, त्यो समस्याहरूलाई नि परमेश्वरले कति परास्त गर्नुहुन्छ थाहै हुँदैन। तपाईँ यहाँ नाच्दा नाच्दै कतिवटा शैतानले बनाएको नि त्यो बनाएको त्यो समस्याहरूको त्यो रणनीति अप्नाइरहेको थियो, त्यो परमेश्वरले त्यत्तिकै कति तपाईँलाई त थाहा पनि हुँदैन, थाहा पनि हुँदैन। यहाँ हेर्नु त, इजरायलीले हात उचालेर प्रशंसा गरिरहेको छ, इजरायलले थाहा पनि छैन, तर परमेश्वरले अघि नै उहाँ चाहिँ त्यो मोआबी हो के अरे अमोनीहरू र सेयरका व्यक्तिहरूको त्यो सैनिकहरूलाई तीनवटा राष्ट्रहरूलाई हराइसक्नुभयो। इजरायललाई थाहा पनि छैन, बिजी छ उनीहरू प्रशंसा गर्नको लागि। मैले जीवनमा के देखेको छु थाहा छ? पछि मलाई थाहा हुन्छ कि कतिबार मान्छेले कल गरेर भन्छ कि तपाईँलाई थाहा छ त्यहाँ त तपाईँको लागि त्यस्तो गर्नेवाला थियो नि, त्यस्तो समस्या ल्याउनेवाला थियो नि, म यहाँ प्रशंसा गर्दा परमेश्वरले उता फाइट गरिरहनु भएको हुन्छ। धेरैपटक विश्वासीहरू के अरे स्तुति प्रशंसामा हल्लिँदा पनि हल्लिँदैन हौ, हल्लिँदा पनि हल्लिँदैन। मुड्कीले नै हान्नुपर्छ जसो गरेर त्यो च्याप्प समातेर टकटक आएको जस्तो गर्नुपर्छ। तर तपाईँलाई थाहा छ, जति तपाईँ प्रशंसा गर्नुहुन्न नि त्यति नै शत्रु समस्या तपाईँको नजिक नजिक आउँछ। तर जति प्रशंसा गर्नुहुन्छ नि परमेश्वरले तपाईँको सामु आउनुभन्दा अगाडि नै हेर्नुहोस् है, परमेश्वरले त्यसलाई विनाश गरिदिनुहुन्छ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। उनीहरूले जितेनन् मात्रै, फेरि हेर्नुहोस् है, जितेनन् मात्रै, उनीहरूले परास्त मात्रै गरेको होइन। 25 पद पढौँ त हामी। 25 पदले के भन्दछ? साह्रो मजा लागेको कुरो चाहिँ के हो त भन्दा 25 पद, जब यहोशापात र तिनका मानिसहरूले लुटका माल जम्मा गर्न आए तब तिनीहरूले असङ्ख्य सामानहरू, लुगाफाटाहरू र बहुमूल्य थोकहरू लानलाई नसक्ने गरेर लुटेर लगे। तिनीहरूले 3 दिनसम्म लुटेका मालहरू जम्मा गरे, किनभने ती धेरै थियो। हालेलुया, हालेलुया। हेर्नुहोस् है, उनीहरूले विजय मात्रै पाएनन्, उनीहरू रातारात धनी भयो, रातारात धनी भयो। परमेश्वरको आशिष प्रशंसा गर्नेको लागिलाई नि त्यत्तिकै तयारी पारिदिनुहुन्छ परमेश्वरले, त्यत्तिकै तयारी पारिदिनु। तर हामी कस्तो गर्छौँ भने हामीलाई समस्या नआइकन हामी प्रशंसा गर्दैन। तर यहाँ चाहिँ यहोशापात र उसको राजाहरू समस्या आएर प्रशंसा गरे, तर हामी समस्या नआइकन पनि प्रभुलाई प्रशंसा गरौँ न।
प्रशंसा गरौँ न। समस्या आएर पनि गनगन नगरौँ, प्रशंसा गर्न थालौँ। के को लागि प्रशंसा गर्ने? तपाईँको जीवनमा प्रभुले केही न केही काम त गर्नुभएको छ नि। प्रभुले तपाईँ र मलाई उद्धार दिनुभएको छ, तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको छ, यो देशमा ल्याउनु भएको छ। तपाईँ र मेरो लागि पहिले नै च्यान खनिनु पर्ने अहिलेसम्म खनिएको छैन, पहिले नै दाउरा बल्नु पर्ने अहिलेसम्म बलेको छैन। हामी कति कारण छ हामीले प्रभुलाई धन्यवाद दिने। यीशुलाई नचिनेको भने त कतिजनाको त बेलाङ्गी, टिमाई, गोल्दा, खुत्नाबारी, पथरीमै नै च्यान खन्नु पर्थ्यो। तर तपाईँ र मलाई परमेश्वरले जीवन थपेर राख्नु भएको छ। हालेलुया। धेरै कारणहरू छ। हामी अर्को भाषाले भन्यो भने नि प्रशंसाले नि शत्रुहरूबाट नि हामीलाई जोगाउँदछ। परमेश्वरले परै परास्त गर्नुहुन्छ। तर धेरै पटक हामीलाई यो कुरो थाहा छैन, प्रशंसा त शक्तिशाली पो हो त। यहाँ मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, उनीहरू चाहिँ के गर्न थाले भन्दाखेरि चाहिँ उनीहरू प्रशंसा गर्न थाले, शत्रु हराए, हारे। तर शत्रुहरू हारिसकेपछि के भयो भन्दाखेरि उनीहरूको सामानहरू, उनीहरूको हिरा मोतीहरू, उनीहरूको सुनहरू, सबै बहुमूल्य कुराहरू चाहिँ ती नै छोडेर गए उनीहरू। उनीहरू कतिजना मरे, ती नै भागे उनीहरू। अनि सबै यहोशापात र उसको प्रजाहरूको लागिलाई परमेश्वरले रातारात रातारात धन सम्पत्ति के गरिदिनु भयो? जुटाइदिनु भयो। कसैले यसरी भन्नुभएको छ, जब प्रार्थना गर्नुहुन्छ, सुन्नुहोस् है राम्ररी, जब प्रार्थना गर्नुहुन्छ उत्तर आउँछ। हेर्नुहोस् है, जब प्रार्थना गर्नुहुन्छ उत्तर आउँछ, तर जब प्रशंसा गर्नुहुन्छ नि स्वयं परमेश्वर आउनुहुन्छ। म त यो कुरो थाहा पाउँदाखेरि त तपाईँ प्रार्थना गर्नुहोस् उत्तर मात्रै आउँछ, तर प्रशंसा गर्न थाल्नुहोस् न, स्वयं परमेश्वर हाम्रो माझमा आउनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। अस्तिको हप्ता पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, अस्तिको हप्ता पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। यहाँ अर्को पद पढौँ त भाइ, अर्को पदमा के भन्छ? हामी भजन सङ्ग्रह 22 यो फेरि पनि पढ्नेछौँ हामी। भजन सङ्ग्रह 22को 3 पदले के भन्दछ? नेपालीमा त्यति राम्रो छैन, अङ्ग्रेजीमा मैले लेखेको छु। यहाँ भन्दछ, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलको प्रशंसा हुनुहुन्छ। नेपालीले त्यति स्पष्ट लेखेको छैन। अङ्ग्रेजी बाइबल यसरी भन्दछ, but you are holy, तपाईँ पवित्र हुनुहुन्छ, enthroned in the praises of Israel. हेर्नुहोस् है, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ विराजमान हुनुहुन्छ। सबैले मसँग भन्नु त विराजमान। हेर्नुहोस् है, प्रार्थना गर्नुहोस्, के हुँदछ? उत्तर आउँछ। तर प्रशंसा गर्नुहोस्, तपाईँले परमेश्वरको सिंहासन, परमेश्वर विराजमान तपाईँ र मेरो वरिपरि नै हुनुहुन्छ। धेरै पटक हामी प्रशंसामा किन यति सुस्तो भएको? हामी हात उचाला भनिरहनु पर्छ, उठ्याउलो अब भन्नुपर्छ, तपाईँको लागिलाई अलिकति मराक मुरुक पार्नको लागिलाई नचाउनु नै पर्छ, तपाईँलाई नाचै भन्नुपर्छ। तर यदि तपाईँलाई थाहा छ कि मेरो प्रशंसामा परमेश्वर विराजमान हुनुहुन्छ भन्यो भने नि, हेर्नुहोस् है, तपाईँलाई आइआरएसले ट्याक्स फाइलमा पैसा दिन्छ भनेपछि तपाईँ आइआरएस तपाईँको घरमा आउँछ कि तपाईँ चाहिँ आइआरएसकोमा एप्लिकेसन पठाउनुहुन्छ? आउँछ भनेपछि थाहा भएपछि तपाईँ के गर्नुहुन्छ? किरण भाइकोमा हो कि कसकोमा हो कुदिहाल्नु हुँदछ। तर तपाईँ र मलाई यो थाहा होस् कि जब प्रशंसा गर्छ परमेश्वर हाम्रो माझमा आउनुहुन्छ। हामीले त के गर्नुपर्छ थाहा छ? प्रशंसा पो गर्न थाल्नुपर्छ। परमेश्वर विराजमान हुनुहुन्छ। सबैले मसँग भन्नु त आमेन। म यहोशापातको बारेमा म पढ्दै गर्दाखेरि मलाई एउटा कुरो याद भएको चाहिँ के हो त भन्दाखेरि यहोशापातले चाहिँ कुनै पनि हात हतियारले लडाइँ जितेको होइन, उसले प्रशंसाले। अर्को भाषाले भन्यो भने नि, तपाईँको जीवनमा समस्या छ भने नि प्रार्थना भन्दा पनि अलिकति माथि आउनुहोस्। त्यो के हो थाहा छ? प्रशंसा हो। हेर्नुहोस् है, प्रार्थना भन्दा पनि अलिकति माथि आउनुहोस्, प्रशंसा। तपाईँले कहिले प्रार्थना गर्छ? के अरे घुँडा टेक्ने बित्तिकै प्रभु यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ भन्न थालिहाल्छ। तर कहिले पनि प्रभु आजको दिनको लागिलाई धन्यवाद, प्रभु यो ठाउँको लागिलाई धन्यवाद, प्रभु तपाईँले मलाई स्वास्थ्य शरीर दिनुभएको छ धन्यवाद। यो समयमा त कतिजना हस्पिटलको बेडमा छ, म त यहाँ स्टिल छु। प्रभु धन्यवाद, तपाईँले मलाई काम दिनुभएको छ। ओ बाहिर भए पनि कोरोला गाडी भए पनि छ, कोरोला चाहिँ मेरै हो है फेरि। हालेलुया। हामी।
चाहिँ प्रार्थना गर्नु सुरु गर्ने बित्तिकै प्रशंसा ल्याउँदैन। यहोशापात राजाकोमा टेक्निक चाहिँ के थियो थाहा छ? प्रार्थनाभन्दा पहिला प्रशंसा गरेको छ नि त। उसले प्रभुलाई भन्न थालेको छ, प्रभु तपाईँ त्यही परमेश्वर हो जसले सबै कुरोबाट बचाउनु भयो। धेरै पटक हाम्रो प्रार्थना प्रशंसाबाट सुरु भएको छैन नि त। तपाईँले देख्नुहुँदछ भने जहाँ पनि प्रार्थना प्रशंसाबाट सुरु भएको छ नि, प्रभुले ठुलो ठुलो काम गर्नुभएको छ। यो एलियालाई हेर्नुहोस् त, एलियाले के गर्न थालेको छ थाहा छ? तपाईँ अब्राहमको परमेश्वर होइन, तपाईँ इसहाकको परमेश्वर होइन, तपाईँ याकुबको परमेश्वर होइन, तपाईँले यी मानिसहरूलाई तपाईँ नै परमेश्वर भनिकन चिनाउनका लागि तपाईँले आगो झार्नु। प्रशंसाको बादमा जसले प्रार्थना गर्छ परमेश्वर अलौकिक किसिमको काम गर्नुहुन्छ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। त्यही भएर प्रशंसा गर्नुपर्छ। सबैले भन्नु त प्रशंसा, सबैले भन्नु प्रशंसा। धेरै पटक प्रशंसा गर्दैन नि हामी। प्रशंसा भनेको चाहिँ नि यसरी हुँदैन नि, हात उचाल्दछु यीशुको नाम, यसलाई प्रशंसा भन्दैन। यो चाहिँ तपाईँलाई बजाउनु मन नलागिकन यसरी गरे यस्तो प्रशंसा भनेको चाहिँ हालेलुया, यसलाई भन्छ प्रशंसा। प्रशंसा, प्रेज। यिनीहरूले शत्रुहरू आइरहेको छ उताबाट, उनीहरू यहाँ चाहिँ प्रशंसा गर्न थालेको छ। हो परमप्रभुको कृपा। कति धेरै लाइन पनि भनेको छ, दुईटै लाइन मात्रै। के भनेको छ थाहा छ? परमप्रभुलाई धन्यवाद होस्, किनभने उहाँको प्रेम अनन्त अनन्त कालसम्म रहिरहेको छ। यही मात्रै दुई लाइन गाउँदाखेरि पनि विश्व त्यहाँ के अरे तीनवटा राष्ट्रको शत्रुहरू मरेको छ। हामी चाहिँ तीनवटा वाक्य तीनवटा गाना गाउँदाखेरि पनि, किनभने गाना गए यस्तो छ नि त, यस्तो छ नि त, ताली पनि बजाउँदैन, कोही त यसरी बसिरह। आज त्यसले किन यस्तो लुगा लगाएर आयो सोचिरहेको छ। कतिजना सोचिरहेको त पास्टर बाबु सधैँ टी सर्ट लगाएर आउँथ्यो, आज सर्ट लगाएर आइरहनु भएको, किनिदिएकै जस्तो गरेर सोच्छन् कोही त नि फेरि। तर तपाईँ र म स्तुति प्रशंसाको बेलामा नि नाच्ने व्यक्ति हुनुपर्छ। कतिजनालाई गाह्रो हुन्छ, म त मोटी छु, म त मोटो छु, नाच्नु नि। यहाँ हेर्नु त हाम्रो कविराज अङ्कल कति मजाले नाच्नुहुन्छ। हालेलुया, हालेलुया। यो भत्ता खानेहरू कति मजाले नाच्नुहुन्छ, भत्तै नखाने त्यो स्लिम भएको चाहिँ नाच्दै नाच्दैन। ए अगाडि बसेकोहरू पनि नाच्नु, के अरे प्रेजेन्ट वर्सिप गर्नेहरू पनि, तपाईँहरू पनि गाउनु मात्रै होइन। बरु यो पल पऱ्यो भने हामी नै बनाउला। कोही कोही बेला त तपाईँ नहलेको देखेर पनि तल हल्लिँदैन नि फेरि। हालेलुया, हालेलुया। प्रशंसा गर्न थाल्दाखेरि यता र उता कोट्याउने होइन, प्रेसम्म बसिरहेको छ स्तुति प्रशंसामा, कहिले टोइलेट भरिन्छ भरिन्छ, अचम्म लाग्ने त त्यो पो छ। तर म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, यदि प्रशंसाको महत्त्व हामीले जानेको हो भने नि, हामी प्रभुलाई रुँगी रुँगी पर्खी पर्खी हामी प्रभुलाई प्रशंसा गर्थ्यौँ। किनभने प्रशंसामा के छ? शक्ति छ। सबैले मसँग भन्नु त, प्रशंसामा शक्ति छ। किन थाहा छ? प्रशंसाले त परमेश्वरलाई ल्याउँछ नि त। प्रशंसाले चाहिँ परमेश्वरलाई ल्याउँछ। प्रभुको सिट त यहाँ खाली छ, प्रभु चाहिँ स्वर्गबाट अब पछि आउँछ है, अब पछि आउँछ है भनेर बस्नुको लागिलाई प्रशंसा सुरु भइरहेको हुन्छ। कहाँबाट? प्रभु तपाईँले जान्नुहुन्न, इबेको ड्रेस कम्ती ढिलो आइसक्यो। अस्ति नेपाल जाँदाखेरि अर्को क्यारी अन ब्याग मात्र लिएर गएको म, त्यो मेन सानो ब्याग चाहिँ नबोकिकन, लुगाहरू त्यहीँ नै थियो, सबै नै त्यहीँ थियो, एउटा मोबाइल र पासपोर्ट बाइक सबै लिएर गयो। यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो। तर भित्रभित्र प्रभुलाई के गर्न, अन्य भाषामा प्रशंसा गर्न थाले, अन्य भाषामा प्रशंसा गर्न थाले। सबैले मसँग भन्नु त आमेन, हालेलुया। धेरै पटक हामी कम्प्लेन गर्छ, कम्प्लेन गर्छ। आउनुहोस् त, भजन सङ्ग्रह 71, 71, 71लाई 71 भन्छ।
ल, भजन सङ्ग्रह 71 को 8 पद पढौँ त हामी। भजन सङ्ग्रह 71 को 8 पद के भन्छ बाइबलले? पढौँ, कसैले भेटाउनु भयो भने पढ्नुहोस्।
मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ, र हामी तपाईँको प्रतापको घोषणा गर्छौँ।
मेरो मुख गनगनले भरिएको छ। आमेन भन्छ। कतिजनाको मुख हेर्छु गनगनले नै भरिएको छ। त्यही भजनकारले के भन्दछ नि यहाँ, मेरो मुख चाहिँ तपाईँको प्रशंसाले भरिएको छ। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, तपाईँको कम्प्लेन चाहिँ समस्याको लागि नि प्रशंसा हो नि। फेरि तपाईँ जब गनगन गर्न थाल्नुहुन्छ नि, यस्तो भएन उस्तो भएन, आमा मामा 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 कति गर्दा पनि हुँदैन, यो हाम्रो परिवार बिग्रेको बिग्रेछ, हाम्रो यो यस्तो भएको छ उस्तो भएको छ, जति चर्च आयो जति दियो त्यति नै प्रब्लम भएको भएकै छ। अर्को भाषाले भन्यो भने तपाईँले समस्यालाई प्रशंसा गर्दै हुनुहुन्छ। तर यहाँ भजनकारले के भन्दछ, मेरो मुखमा त तपाईँको प्रशंसा छ। हालेलुया। यहोशापातले अर्को फर्मुला ट्राई गर्न सक्थ्यो, तर उसलाई थाहा थियो कि अर्को फर्मुला फेल हुन सक्छ। तर अर्को भाषाले भन्यो भने तपाईँले देख्नुहुँदछ यहोशापातले प्रशंसा गरेको छ। यहोशापातले अलरेडी प्रशंसा गरेको नि, प्रशंसा गरेको नि। उसले फेरि पनि प्रशंसाको दललाई खडा गर्नुको लागि कुनै पनि आवश्यकता थिएन। उसले भन्न सक्थ्यो, हामी हुनु भने भन्न सक्छ, ओ प्रभु कहाँ प्रशंसाको दल खडा गरिराख्नु, कति समस्या भइरहेको छ, उताबाट आइरहेको छ, अघि प्रशंसा गरेको अगमवक्ताले आएर पनि भविष्यवाणी गरिसक्यो, हामी कहाँ चाहिँ अब यहाँ के अरे प्रशंसा गरिराख्नु। तर उसलाई थाहा थियो कि मैले प्रशंसा गर्दाखेरि चाहिँ के भएको छ थाहा छ, ऊ एक्लै गर्दा प्रशंसामा कुनै पनि छुटकारा आएन। किनभने हेर्नुहोस् है, ऊ एक्लैले प्रशंसा गर्यो, तर उसलाई ठुलो विजय चाहिएको थियो। त्यो विजय चाहिँ उसको लागिलाई मात्रै होइन, समस्त प्रजाको लागिलाई। त्यही भएर उसले के गर्यो, समस्त प्रजालाई नै के गर्नु लगायो, प्रशंसा गर्नु लगायो। किन उसलाई ठुलो के अरे विजय चाहिएको थियो। सबैले मसँग भन्नु त आमेन। जसरी तपाईँले देख्नुहुन्छ माथि बादल, पहिला त्यो बादल त्यहाँ थिएन, पहिला यो पृथ्वीमा थियो। जति ताप हुन्छ त्यति नै पानीको बाफ माथि बादल बनिन्छ, जति ठुलो बादल बनिन्छ त्यति नै ठुलो पानी पनि आउँछ। हेर्नुहोस् है, हामीलाई पनि समस्यामा जति धेरै हामी प्रभुलाई प्रशंसा गर्छौँ त्यति नै ठुलो विजय पनि परमेश्वरले हाम्रो लागि तयारी गरिरहनु भएको हुन्छ। तर हामी माथि चाहिँ के भेला गर्छौँ थाहा छ? गनगन मात्रै। अनि गनगनको झरी आयो भने त कहाँ त तपाईँलाई भिजाउँछ। यसै कारणले विश्वासीहरू हारको जीवन किन जिरहेको छ भन्दाखेरि चाहिँ किनभने प्रशंसा गर्दैन नि त, प्रशंसा गर्दैन। यहोशापात र उसको सैनिकहरूले प्रशंसा गरेको गरे गरे, अनि परमेश्वरले के गर्नुभयो, यहोशापातको लागिलाई लडाइँ लड्नुभयो र परमेश्वरले नै यहोशापातको लागिलाई के गर्नुभयो, विजय ल्याउनु भयो। सबैले म सबैले आमेन। प्रशंसा स्वर्गीयको भाषा हो। हेर्नुहोस् है, प्रशंसा स्वर्गीयको भाषा हो। जसरी नेपाली चाहिँ नेपाली सर्कलमा मात्रै बुझ्छ, गोरेकोमा गएर हेलो नमस्ते जय मसीह खाना खानुभयो बुझ्छ उसले? बुझ्दैन, किनभने यो नेपालीको सर्कलमा मात्रै चल्छ। तर प्रशंसा चाहिँ यहाँ मात्रै होइन, स्वर्गीयमा पनि चल्छ, स्वर्गीयमा पनि चल्छ। यसको कुनै बाउन्ड्री छैन, यो बाउन्ड्री छैन। यसलाई प्रशंसा चाहिँ स्वर्गीयमा जान पनि सक्छ भने, प्रशंसाले परमेश्वरलाई हाम्रो जीवनमा विराजमान गराउन सक्छ भने प्रशंसा जहीँ पनि जान सक्छ। अर्को भाषाले पनि प्रशंसा समयले कन्ट्रोल गर्दैन, ठाउँले कन्ट्रोल गर्दैन, कुनै पनि जग्गाले कन्ट्रोल गर्दैन। किनभने जो व्यक्तिले परमेश्वरको प्रशंसा गर्छ नि त्यो व्यक्ति जहाँबाट पनि गर्न सक्छ, तर परमेश्वरले त्यो व्यक्तिलाई विजयमा डोर्याउनु नै हुन्छ। उदाहरणको लागि म पुरानो नियममा यौनाको बारेमा धेरैले पढेको छ। यौना परमेश्वरले भन्नुभयो निनावे सहरमा जा, तर ऊ भागेर तार्ससतिर गयो। कतिजनाले भन्छ निनावे सहर यति नजिक थियो नि, यति नजिक थियो निनावे सहर, तार्सस करिबन 200 किलो के अरे माइल्सभन्दा पर थियो। धेरै पटक मान्छे नि प्रभुको वचनको अनाज्ञाकारी हुनुको लागि नि त्यो नजिकको आज्ञाकारितामा जाँदैन, बरु अनाज्ञाकारी गर्नुको लागि 200 माइल्स पनि पर जान चाहन्छ। चर्च आउँदैन, यी नै चर्च आउँदैन, तर बियरको दोकान कति टाढा छ भने पनि जान्छ, कति टाढा छ भने पनि जान्छ। यी चर्च आउँदैन, तर ऊ कहाँ मुभीको लागि चाहिँ कति टाढा पनि ड्राइभ गरेर गइरहेको हुन्छ।
ए भाइ किन चर्च आएन भन्दाखेरि भ्याइनँ भन्छ। 1 घन्टा टाढा गएर मुभी हेरिरहेको हुन्छ, उसको लागि टाइम चाहिँ छ त्यहाँ। यहाँ पनि यूहन्ना के भएछ, निनावे यति नजिक छ र पनि गएन, ऊ तार्ससतिर भागिरह्यो। तर जो भगौडालाई पनि नि प्रभुले काहीँ न काहीँबाट फेरि फर्काएर त ल्याउनु नै हुन्छ। सबैले मसँग भन्नु त आमेन। ऊ माछाको पेटमा परेको छ, तार्सस जाँदा जाँदै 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 त्यो नौकाबाट उसलाई फ्यालिदिएको छ। अनि के गरिदिएको छ, माछाले निली पठाएको छ। अनि जब तपाईँले यूहन्ना 2 अध्यायमा तपाईँले पढ्नु हुँदाखेरि नि ऊ माछाको पेटमा भएर पनि नि भित्र बसिरहेको छ। माछाको पेटमा कस्तो हुन्छ? तपाईँ कहिले जानु भएको छैन, म पनि गएको छैन। माछाको भित्रको पेटको लो चाहिँ खाएको, कतिजनाले छि गरिरहेको होला, पहिला त्यही चाटी चाटी खाएको, अहिलेसम्म दाँतमा छ होला। तर यहाँ यूहन्ना चाहिँ भित्र माछाको पेटमा भित्र त्यो लोभित्र एकदम आन्द्राले ल्यात गरिरहेको छ, यताबाट ल्यात गर्दा पनि यताबाट प्ल्यात टालिहाल्छ। ऊ चाहिँ भित्र बसिरहेको छ, सोचिरहेको छ निनावे गएको भए त माछाको पेटमा परिँदैन थियो होला। तर माछाको पेटमा बसेर पनि उसले प्रभुलाई प्रशंसा र प्रार्थना गरेन। उसले के गरे थाहा छ? गनगन गर्न थाल्यो। तपाईँले माछाको पेटमा हाल्नुभयो। तपाईँले 2 अध्यायको एकदेखि तपाईँ 8 पदसम्म पढ्नुहोस् त, के अरे यूहन्नाले के गरेको छ? तपाईँले नै मलाई माछाको पेटमा हाल्नुभयो, तपाईँले नै मलाई समुद्रमा हाल्नुभयो, तपाईँले नै मलाई यति विपत्ति ल्याउनु भयो, तपाईँकै कारणले गर्दाखेरि यस्तो भयो। त्यो कम्प्लेनमा केही परिवर्तन भएन। तर हेर्नुहोस् है, जब तपाईँले अर्को पदमा भेट्नुहुन्छ, आउनुहोस् त, यूहन्ना, पुरानो नियम यूहन्ना, नयाँ नियम यूहन्ना होइन, पुरानो नियम यूहन्ना 9 र 10 को। तर सबैले भन्नु त, तर हेर्नुहोस् है, तर चाहिँ यहाँ के भनेको छ भन्दाखेरि, तर म चाहिँ तपाईँलाई धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउँछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै आउँछ। अब उसले के गर्न थाल्यो हेर्नुहोस् है, हेलो हेलो यता हेर्नुहोस् है, उसले के गर्नु थाल्यो थाहा छ? माछाको पेटमा बसेर कम्प्लेन गरिरहेको थियो। कम्प्लेन गर्दाखेरि त 8 पदसम्म आउँदा पनि बाहिर निस्केन यूहन्ना। तर 9 र 10 पद दुईटा पदले यहाँ बाइबलले के भन्दछ, तर म त धन्यवादको स्तुति, धन्यवाद साथ नै तपाईँलाई प्रशंसा सहित नै तपाईँलाई बलिदान चढाउनेछु। सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, अनि तब भनेको छ, जब उसले प्रशंसा गर्न थाल्यो, प्रभुलाई धन्यवाद दिन थाल्यो, तब 10 पदले के भन्छ? तब, सबैले भन्नु त तब, मजाले भन्नुहोस् त तब। तब के भएको छ भन्दा ऊ परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले यूहन्नालाई पाखा लगायो। ऊ त कम्प्लेन गरिरहेको थियो, हेर्नुहोस् है, भित्र बसेर कम्प्लेन गरिरहेको थियो माछा बस। अनि मलाई लाग्छ ऊ कम्प्लेन गर्ने केही काम नै थिएन। किन थिएन थाहा छ? यदि परमेश्वरले नभनेको थियो भने त नि त्यो माछाको यूहन्ना त नि कि ब्रेकफास्ट हुन्थ्यो कि लन्च हुन्थ्यो कि डिनर भइसकेको हुन्थ्यो। प्रभुले नै उसको दाँतलाई चाहिँ एकदम अड्काएर राखिदिनु भएको थियो। त्यो भएर उसले चबाउनु पनि सकेन। ऊ त धन्यवादी भइस, धन्यवादी हुनुपर्थ्यो। प्रभु माछाको पेटमा बसेर पनि म अझै जीवित छु भनेर त धन्यवाद दिनु पर्थ्यो उसले। तर धन्यवाद दिएन, ऊ गनगन गरिराख्यो, प्रभु तपाईँले गर्दा यस्तो समस्या भएको, यस्तो समस्या भएको। तर म तपाईँलाई बताउन चाहन्छु, यूहन्ना यस्तो स्थितिमा यस्तो समयमा आयो कि उसले कम्प्लेन गरेन। अब उसले आफ्नो जीवन परिवर्तन गरेर उसले के गर्न थाल्यो? प्रभुलाई प्रशंसा गर्न थाल्यो। हालेलुया। जब मान्छेले गनगन गर्न थाल्छ नि समस्यामा, त्यो चाहिँ के गरेको थाहा छ? गनगन गर्न थाल्यो भने चाहिँ रङ वे हो, त्यो गलत तरिकाले हो। तर जब त्यो हेर्नुहोस् न, यूहन्ना माछाको पेटमा भित्र बसेर पनि प्रभुलाई प्रशंसा गर्दैछ। अनि प्रभुले के गर्नुभयो? माछालाई अराउनु भयो, माछा तँ जा, यूहन्नालाई पाखा लगाइदियो। उसले के अरे उल्टी गरेर उसले पाखा निकालिदियो। कत्रो माछा थियो त्यो त मलाई थाहा छैन। कतिजनाले भन्छ माछाले पनि कहिले मान्छेलाई खान्छ र? कतिजनाले बाइबललाई विश्वासै गर्दैन।
विश्वासै गर्दैन। एक दिन पत्रकार आउनुहुन्छ, होइन तपाईँको बाइबल कस्तो अनौठो अनौठो खालको कुरा गर्छ हौ, यूहन्ना पो माछाको पेटमा पर्यो भनेर लेखेको छ, तपाईँ त्यस्तो बाइबललाई विश्वास गर्नुहुन्छ? तब अब के अरे बिली ग्रामले के भन्नुहुन्छ थाहा छ? बिली ग्रामलाई कसैले सोध्छ माछाको पेटमा परेको छ यूहन्ना, विश्वास गर्नुभएको? तब बिली ग्रामले के भन्नुहुन्छ, अहिले त बाइबलले लेखेको छ कि यूहन्ना चाहिँ माछाको पेटमा पर्यो, त्यसलाई त म विश्वास गर्छु। यदि बाइबलले लेखेको थियो यूहन्नाको पेटमा चाहिँ माछा परेर बाहिर निस्केको थियो भने म विश्वास गर्थेँ, किनभने यो मेरो प्रभुको वचन हो। हालेलुया। आज विश्वासीहरूलाई वचन यूहन्ना 3:16 बाहेक अरू केही विश्वासै गर्नु सक्दैन। त्यो लाल समुद्रमा आमा मामा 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 मान्छेहरू हिँडेर त्यत्रो लाल समुद्र दुई भाग भएर भनेर विश्वासै गर्नु सक्दैन कतिजना मान्छेले। मैले एकचोटि लाजस थुलुङले भनेको सुनेको है, सुनेको। कतिजनाले भन्छ अरे कि त्यो लाल समुद्र त्यस्तो समुद्र थिएन, यो घुँडा घुँडा मुनि आउने पानी थियो, त्यही भएर यो के अरे इजरायलीहरू पार तरेको। तब उसले भन्यो त्यो त झन् कति राम्रो, इजरायलीहरू त पार तरे अरे, तर बाइबलले भन्दछ त मिश्र देशको फारो राजाहरू त सबै मरेको छ, यतै पानीमा मऱ्यो भने त्योभन्दा खतरा काम के हो र भन्। प्रभुको वचनलाई चाहिँ नि यो फर्स्ट कभरदेखि पछाडिको कभरसम्म जे भन्यो भने पनि विश्वास गर्नुपर्छ, किनभने यो परमेश्वरको वचन हो। सबैले मसँग भन्नु त आमेन। एकजनाले भनेछ बाइबल खानुपर्छ खानुपर्छ। एक दिन त एकजना जवानलाई साह्रै झ्वाक चलेछ, कति खानु पास्टर बाबु, अब त खाँदा खाँदा कालो कभर मात्रै रहेको छ भनेछ। योशुफातले के गरे थाहा छ? शत्रुहरूको अगाडि के गरे? प्रभुलाई प्रशंसा गर्न थाल्यो। अनि प्रभुले के गर्नुभयो? योशुफातको शत्रुहरूलाई विजय गराउनु भयो। यूहन्नाको जीवनमा के गरेको छ? उसले प्रशंसा गर्न थालेको छ अनि परमेश्वरले माछाको बेल्लीबाट बाहिर निकाल्नु भएको छ। अनि आज यदि तपाईँ र म पनि परमेश्वरको आश्चर्यकर्मलाई देख्न चाहन्छौँ भने चाहिँ जसरी भजनकारले भन्छ हाम्रो मुख पनि प्रशंसाले भरिनु पर्दछ। तपाईँको मुख केले भरिएको छ? तपाईँ बिहानै उठेर प्रशंसा गर्नुहुन्छ? म त जहिले पनि बाथरुममा जाँदाखेरि पहिलोचोटि चाहिँ जाने चाहिँ बाथरुम नै हो। म बाथरुमको लागि यति धन्यवाद दिन्छु नि, किन म नेपालमा गएर यसरी त्यो धारा समातेर बसेको मलाई थाहा छ क्या। कोही बेला त धारै उकिएला जस्तो हुन्थ्यो। अन्त अब बल्ल बल्ल उठ्यो, पहिला एउटा खुट्टा उठायो, यसो गरेर अलिक तन्कायो, अनि त्यहाँदेखि अर्को खुट्टा मजाले तन्कायो। कस्तो राम्रो राम्रो बेड भन्छन् है उहाँ, कस्तो गयो यो हड्डी चाहिँ गरेर ठ्याङ्गै ठोकिहाल्छ। यहाँ हेर्नुहोस् त, क्याब्रिना कोही कोही बेला यसरी उफ्रिन्छन् कि तल उफ्रिँदाखेरि त्यो स्प्रिङले ऊ माथि पुऱ्याइदिन्छ। तपाईँ कहिले प्रभुलाई प्रशंसा गर्नुहुन्छ? तपाईँ चेक आउँदाखेरि पनि यो त मेरो कमाइ त हो, मेरो त कमाइ हो, कहिले विश्वासी यहाँ गल्ती गर्छ। जहिले पनि हामी चेक पाउँदा पनि प्रशंसा गर्नुपर्छ। सबैले मसँग भन्नु त आमेन। चेक नपाउँदा पनि गर्नु है फेरि, किनभने समस्या पनि योशुफात राजाले चाहिँ प्रशंसा गरेको छ। हालेलुया। प्रशंसा गर्न सजिलो छैन। योशुफात राजालाई तीन तीनजना राजाले विरोध गरेको थियो, उसलाई मर्मर गर्नका लागि, उसको जीवनलाई विनाश गर्नका लागिलाई। तर म तपाईँलाई बताउन चाहँदछु, मलाई मन परेको कुरो चाहिँ के हो त भन्दा प्रशंसा गर्न त्यति सजिलो छैन, तर गर्नु चाहिँ गर्नु नै पर्छ। तपाईँको मेरो गाडी अहिलेसम्म बनिएको छैन, यति मजाले ठोकाइदियो, अहिलेसम्म अर्को गाडीले किस गरेको अहिलेसम्म बसिरहेको छ त्यो, अहिलेसम्म बसिरहेको छ। तर म तपाईँलाई बताउन चाहँदछु, समस्यामा पनि जसले प्रशंसा गर्न सक्छ नि, परमेश्वरले उसलाई भिन्नै किसिमको आशिषमा डोर्याउनु हुँदछ। प्रशस्त हुँदा त जसले पनि प्रशंसा गर्छ नि। यो टाउको नदुख्दा जसले पनि प्रेज the Lord hallelujah आमेन भन्न सक्छ। डढालो नदुख्दा जसले पनि प्रेज the Lord hallelujah आमेन भन्न सक्छ। जवान भाइहरूले अब कति फेसबुकमा गएर क्लिक गरेको गरेछ, कसैले पनि एक्सेप्ट गर्दैन। अब अलिकति बाटो खोलिन्छ कि भनेको त त्यसले त ब्लक पो गरिपठाएछ त्यो केटीले। केटीहरू पनि बहिनीहरू पनि त्यस्तै हो, त्यो केटाले पो यो गर्छ कि भनेर कमेन्ट गरिरहेको हो, मेरो प्रोफाइलमा पो आउँछ कि, हेरिपाल्छ कि, मलाई पो I love you भन्छ कि भनेर कतिबार त्यो फेसबुकमा गएर ठोकिराख्दाखेरि पनि अहिलेसम्म तपाईँको लागि कुनै बाटो खोलिएको छैन। तर केही नहुँदाखेरि त हो नि प्रशंसा गर्ने।
हुँदा त जसले पनि प्रशंसा गर्छ नि। हाम्रोमा नानी नै छैन र पनि हामी प्रशंसा गर्थ्यौँ। हामी कतिजनाको नानी हामी यही काखमा बोकेर, यही काखमा बोकेर प्रभुलाई के अरे अर्पण गरेका छौँ हामीले। अर्पण गरेको चर्च सुरु गरेको पहिलो के अरे मण्डलीको नानी चाहिँ प्रिस्किला हो। मैले प्रिस्किलालाई के अरे हाम्रो भीम तामाङ दाजुको छोरी, जब त्यतिखेर मलाई के अरे एक तरिकाले प्रभु हाम्रो पनि दिन कहिले आउँछ होला नि, तर त्यो परिस्थितिहरूमा पनि हामीले प्रभुलाई प्रशंसा गर्न कहिले पनि छोडेनौँ, छोडेन। कतिजनाको चेक अड्किरहेको होला, अड्क्यो भने पनि प्रशंसा गर्नुहोस् न। यो मुखमा जहिले पनि प्रभुको प्रशंसा मात्रै, प्रभु तपाईँले ल्याउँदै हुनुहुन्छ, प्रभु तपाईँले यो गर्दै हुनुहुन्छ। रिसेन्टली अब सुरज हामीसँग आउनुपर्ने, मसँग आउनुपर्ने, उसको कागजपत्र मिलाउनु नसकेको कारणले गर्दा उसलाई एक्सटेन्ड गर्नु पर्यो। हामी गर्न सक्थ्यौँ, यो नेपालको यस्तो रहेछ, यो नेपालको के अरे यस्तो मान्छेहरू रहेछ, ढिलो गर्ने, यो यिनीहरू पैसाको के अरे पैसा ले तिर्दाखेरि पनि काम गरिदिँदैन भन्न हामीले सक्थ्यौँ नि। तर जब हामी मुखमा कम्प्लेन र गनगन र के अरे गनगन र के मर्मरिङ हाम्रो मुखले भर्छौँ नि, त्यसले कहिले पनि काम गर्दैन। बिरामी हुँदाखेरि पनि प्रभुको प्रशंसा गर्नुहोस्। चङ्गाइ हुँदा त जसले पनि गर्छ नि, चङ्गाइ हुँदा त के अरे संसारमा भएको मान्छेले पनि गर्छ नि। तर हामी क्रिस्चियन चाहिँ अलग हुनुपर्छ। कोही देख्ने गर्ने गर्छु, अलिकति धेरै काममा काम लगायो, धेरै काम लगायो भने गनगन गरिरहेको हुन्छ, यसले चाहिँ मलाई मात्रै देखेको छ क्या गरिरहेको हुन्छ। यहीँबाट थाहा हुन्छ कि उसले बाइबल कति पढेको छ भन्ने। त्यतिखेर पनि तपाईँले प्रशंसा गर्न थाल्नुभयो भने, म पहिला 7-Elevenमा काम गर्दा शुक्रबार, म एभ्री शुक्रबार फास्टिङ बस्थेँ काम गर्दाखेरि पनि। जुन दिन फास्टिङ बसेको त्यही दिन चाहिँ मालिक पनि आउँदैन थियो, केही पनि आउँदैन थियो, भएको जति स्टोर सम्हाल्नु पर्ने, अनि भित्र कुलरमा गएर त्यो 50 पाउन्डको 60 पाउन्डको उचालेर चाहिँ भित्र भुँडी कराइरहेको छ, उचालेर चाहिँ अब डुई डुई लगाउनु पर्ने, एकदम कुलरभित्र काम गर्नुपर्ने, एकदम कुलरै कुलरको मात्रै काम गर्नुपर्ने। तर मैले जिन्दगीमा नगरेको चाहिँ गनगन हो। सबैले भन्नु त गनगन। राम्रो हुँदाखेरि त अब सबैको घर किनिसक्यो, म रोइरहेको छु। गनगन गर्ने धेरै कारणहरू छन् नि। तपाईँ पनि कति अर्काको घरको मात्रै घर अर्पणमा जानु, अब त हुँदा हुँदा पास्टर पदमले पनि किन्नु भएछ, अब हुँदा हुँदा एक दुई दिनमा त जस भाइले पनि किनिहाल्ने अरे, कति उनीहरूकै मात्रै जानु भन्ने पनि हुन्छ। तर गनगन गर्नु सजिलो छ नि त। तर यो गनगनले चाहिँ मुख भर्नु होइन, गनगनले होइन, भर्नु नै छ भने चाहिँ केले भर्नु थाहा छ? प्रशंसाले। सबैले मसँग भन्नु त आमेन। यहाँ यूहन्नाले भित्रबाट गनगनले मुख भरिरहे 8 पदसम्म केही भएन। तर 9 पद हेर्नुहोस् तपाईँले, 9 पदमा प्रशंसा गर्न थाल्यो, 10 पदमा त माछाले बाहिर प्लुट्टै निकालिदिइहाल्यो। ऊ गनगन गरे भने त्यो समस्यामै तितै ठाउँमा बसिरहेको छ। उसले भनिरहेको छ तपाईँको कारणले त हो, विश्वासी पनि त्यही भन्छ, चर्चमा गएको राम्रो हुन्छ भनेर त गएको, झन् राम्रो त हुने होइन, पहिला त यता दुख्दै थियो, अब त यता सर्नु थाल्यो, यता सर्नु थाल्यो। जब तपाईँ गनगन गर्नुहुन्छ, जब तपाईँ प्रभुको अगाडि कम्प्लेन गर्नुहुन्छ, तब यहाँ हेर्नुहोस् न, यूहन्ना गनगन गरिरह्यो 8 पदसम्म, अनि 9 पददेखि उसले आफ्नो प्रार्थना बदल्न थाल्यो, प्रभुलाई प्रशंसा गर्न थाल्यो, प्रभुलाई धन्यवाद दिन थाल्यो। त्यहाँदेखि प्रभुको वचनले के भन्छ कि 10 पदमा परमेश्वरले माछाबाट बाहिर निकाल्नु भएको छ। हालेलुया। आउनुहोस् त हामी हिब्रू 13:15 पद पढौँ त। हिब्रू 13:15 पद, हिब्रू 13:15 पद बाइबलले के भन्दछ? हिब्रू 13:15 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्, मैले पाएँ भने म पढ्नेछु।
यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो।
यसकारण, सबैले भन्दा यसकारण, मजाले यसकारण। यहाँ बाइबलले के भन्दछ? परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि, सबैले भन्दा बलि। कहिले कहिले? हेलो, सुन्नुहोस् है, यहाँ हेर्नुहोस् है। यसकारण परमेश्वरलाई यीशुद्वारा प्रशंसाको बलि कहिले कहिले आइतबार मात्रै हात उचाल्दछु, घरमा गएपछि त यता सिगरेट, यता गुड्का, यता खैनी, यता के। तर यो हात चाहिँ हाम्रो यो जीवनबाट चाहिँ यहाँ बाइबलले के भन्दछ? निरन्तर। यहाँ बाइबलले भन्दैन कि ओ, यहाँ बाइबलले के भन्दछ? यीशुद्वारा प्रशंसाको बलिदान निरन्तर चढाऊ। चढाऊ, हेर्नुहोस् है, चढाउ पो भनेको छ त, चढाउ भनेको छ। प्रशंसा के चढाउ? प्रशंसा चढाउ। तर हामी के चढाउँछौँ थाहा छ? गनगन चढाउँछौँ। हामी के चढाउँछौँ? हामी तितोपन चढाउँछौँ। हामी के चढाउँदछौँ प्रभुको अगाडि? ओ, हामी चाहिँ नेगेटिभ, ओ नकारात्मक कुराहरू चढाइ पठाउँदछौँ। तर बाइबलले हामीलाई चढाउनु नै हो भने नि प्रशंसाको बलि। अनि बलिदान गर्नु चाहिँ नि नेपालीले बलि मात्रै भनेको छ, इङ्ग्लिसले भन्दछ सेक्रिफाइस अफ प्रेज। ओ, प्रशंसाको बलिदान। बलिदान गर्न लगिएको थुमा मान्दैन। हेर्नुहोस् है, बलिदान गर्न लगेको थुमा नि काट्नुको लागि लान्छ, ऊ तानिएको तानै गर्छ, पछाडि तानेको तानै गर्छ, तानेको ताने, तानेको तानै गर्छ, तर उसलाई घिसारेर पनि लान्छ। प्रशंसा गर्नु मन लाग्दैन, हामीलाई पनि लाग्दैन कतिबार। तपाईँहरू भन्नुहुन्छ होला पास्टर विनय नाचिरहेको छ, किन नाचेको थाहा छ? किनभने मलाई परमेश्वरबाट धेरै ठुलो विजय चाहिएको छ। विश्वासी दाइले प्रभु छुटकारा गराउनुहोस् न, हो छुटकारा गराउनु, छुटकारा गराउनु, तपाईँले देख्नु भएको छैन मेरो यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ। प्रभुलाई जानकारी नदिनुहोस् न, प्रभुलाई प्रशंसा गर्न थाल्नुहोस् न। हालेलुया। प्रशंसा गर्न थाल्नु। सबैले मसँग भन्नु त आमेन। यहाँ भन्दैछ के भन्छ? निरन्तर। सबैले भन्छ निरन्तर। हेर्नुहोस् है, बलिदान चढाउनको लागि त्यति सजिलो छैन। तपाईँको राम्रो कमाइ भएको बेलामा, मेडिकल रिपोर्ट राम्रो भएको बेलामा, परिवार राम्रो भएको बेलामा तपाईँले प्रभुलाई प्रशंसा गर्न थाल्नुहुन्छ। तर प्रशंसाको बलिदान चाहिँ त्यसलाई भनिँदैन, त्यसलाई भनिँदैन। मैले चर्च उठाउनुको लागि, के अरे किन्नको लागि 50,000 उठ्छ कि भनेको त 40,000 मात्रै उठ्यो। अब 10,000को ग्याप भयो नि त। तर ग्याप हुँदाखेरि पनि प्रभुलाई प्रशंसा गर्नु पर्यो, किनभने पैसा हुँदा मात्रै भनेको छैन नि त बाइबलले, निरन्तर भनेको छ नि त। निरन्तर भनेपछि त राम्रो हुँदा पनि गर्नै पर्छ, नराम्रो हुँदा पनि गर्नै पर्छ, प्रशस्त हुँदा पनि गर्नै पर्छ, हुँदै नहुँदा पनि गर्नु नै पर्छ। तपाईँको कोरोलै हुँदा पनि गर्नुपर्छ, होन्डै हुँदा पनि गर्नुपर्छ, तपाईँको ऱ्याफर नै हुँदा पनि, जे हुँदा पनि गर्नु नै पर्छ। किनभने यहाँ बाइबलले के भन्दछ? निरन्तर। सबैले भन्नु त निरन्तर। तपाईँले नि राम्रो भएको बेलामा प्रभुलाई हात उचालेर आँसु झारी झारी प्रार्थना गरेको नि, प्रशंसा गरेको, त्यो निरन्तर बलिदानको प्रशंसा, प्रशंसाको बलिदान होइन। बलिदान चाहिँ जब तपाईँकोमा केही कुरो सम्भव देखिँदैन र पनि हेर्नुहोस् है, इजरायलीहरूले त्यो यहोशापात र उसको सैनिकहरूले जित्ने कुनै पनि आधार छैन नि त। एउटा राज्यले एउटा राज्यलाई त जितिहाल्छ नि। विक्रम जस्तो 3 जना आयो भने त मलाई जितिहाल्छ नि। तर सुन्नुहोस् है, तर उताबाट 3 जना आयो भने म यहाँ प्रशंसा गर्न थाल्यो भने त फेरि नि म यति शक्तिशाली हुन्छु नि, 3 जनाभन्दा शक्तिशाली हुन्छु। किन थाहा छ? किन मेरो प्रशंसाले मेरो परमेश्वरलाई मेरो माझमा ल्याउँदैछ नि त। मेरो परमेश्वर मसँग छ भने त, त्यही भएर त रोमीको मण्डलीलाई पावलले के भन्दछ? परमेश्वर नै मेरो सामु हुनुहुन्छ भने त, मेरो पक्षमा हुनुहुन्छ भने त मेरो विरुद्धमा को आउन सक्ने? सबैले मसँग भन्नु त आमेन। हो, बलिदान चाहिँ तपाईँलाई रमाइलो लागेको बेलामा भने, त्यही भएर जुन दिन मलाई नरमाइलो लाग्छ नि, मैले यहाँ आउने बित्तिकै एक तरिकाको सुख महसुस गरेँ क्या। यहाँ आउने बित्तिकै एक तरिकाको सुख महसुस गरेँ। तर जसै प्रशंसा भजन गाउँदै गरेँ, अरू बेलाभन्दा धेरै ताली बजाएँ, अरूभन्दा बेलाभन्दा धेरै प्रशंसा गरेँ। जब प्रशंसा गर्दै जान्छ, जब ताली बजाउँदै जान्छ, तब परमेश्वरको उपस्थिति यहाँ आउँछ। सबैले मसँग भन्नु त आमेन। जब तपाईँलाई सुख महसुस हुन्छ नि, घरमा प्रार्थनाको उत्तर आएको जस्तो लाग्दैन, केही भएको जस्तो लाग्दैन, त्यतिखेर चाहिँ परमेश्वरलाई प्रशंसा गर्नु। सबै कुरा भएको, एसएसआई ठिकै आएको बेलामा, केयर गिभरको पैसा ठिकै पसेको बेलामा, अझै झन् बढाएर दिएको बेलामा मात्रै प्रशंसा होइन। प्रभु तपाईँ कति भला हुनुहुँदो रहेछ। एक दिन ढिलो आउँदाखेरि तपाईँलाई कस्तो हुन्छ? आमामा के भएर आएन, के भएर, आइडललाई कल गरिहाल्छ। तर समस्याको बेलामा पनि प्रशंसा गर्न सक्ने मान्छे चाहिँ निरन्तर बलिदान चढाइरहेको हुन्छ। सबैले मसँग भन्नु त आमेन। यहोशापातले असजिलो जग्गाबाट परमेश्वरलाई प्रशंसा गरे।
हेर्नुहोस् है, यसै कारणले त बाइबलले प्रशंसा निरन्तर, कोही कोही बेला प्रशंसा चाहिँ गर्ने लाइफस्टाइल जो छ नि विश्वासीहरूको गेस्ट टाइपको भएको छ, पाहुना टाइपको भएको छ, आइतबारको लागि मात्रै प्रशंसा गर्छ। तर यहाँ बाइबलले के भन्दछ हामीलाई? निरन्तर गर्न आवश्यक छ। सबैले भन्नु त निरन्तर, सबैले भन्नु त निरन्तर प्रशंसा गर्नुहोस्। किन थाहा छ? परमेश्वर तपाईँको जीवनमा विराजमान हुनुहुन्छ। प्रशंसा गर्नुहोस् किनभने परमेश्वरले तपाईँको शत्रुहरूलाई हराउनु हुँदछ। प्रशंसा गर्नुहोस् किनभने परमेश्वरले नै तपाईँको लागिलाई नै, तपाईँको समस्याको लागिलाई एम्बुस खडा गरिदिनुहुन्छ अनि तपाईँहरूलाई परमेश्वरले विजय दिनुहुन्छ। आउनुहोस्, वचनको लागि हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछ। अब चाहिँ नि म तपाईँलाई बताउन चाहन्छु, मैले अस्ति गनगनको बारेमा बोलेँ, अब प्रशंसाको बारेमा बोलेँ। अर्को समय पनि म प्रशंसाको बारेमा बोल्नेवाला छु, तर उताबाट आइसकेपछि मात्रै। प्रशंसा गर्न सक्ने मान्छेले नि जस्तै समस्यामाथि पनि विजय हुन्छ। आउनुहोस् त, के अरे हाम्रो कोयर ग्रुप छिटो आउनुहोस् त, छिटो आउनु। यहाँ आउँदाखेरि चाहिँ फेरि एकदम केटा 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 आउँदा।